विराटनगर जेलमा राति तारा हेर्थेँ क्या, अलिकति आकाश देखिन्थ्यो त्यो खिड्कीबाट, खिड्की भन्दा पनि त्यो फलामको गेटबाट। अनि इलाम कता होला जस्तो लाग्थ्यो क्या मलाई, कहाँ होला कहाँ होला कहाँ होला। अनि अब घर परिवारसँग पनि सम्पर्क टुट्यो। एकपटक भेट्न आउनुभएको थियो बाबा, विराटनगर जेलमा आउँदाखेरि आउनुभएको थियो। अनि त्यस पछाडि चिठी पत्र पनि लेखिएन, तर मैले लेखिनँ मेरो घर परिवारमा, तर त्यहाँ जेलका अधिकांश पढ्न लेख्न नजान्ने आमाहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूको चिठी लेखिदिन्थेँ क्या, उहाँहरूको चिठी लेखिदिन्थेँ। अनि उहाँहरूको त्यो आएको जवाफ पढिदिन्थेँ। म चाहिँ त्यस्तो खालको। अनि उहाँहरूले एकदम माया गर्नुहुन्थ्यो। सानी थिएँ म, कपाल लामो थियो त्यतिखेर मेरो, अनि कपाल बाँडिदिनुहुन्थ्यो दुईपट्टि। अनि अब रिबन त कहाँ पाउने त्यहाँ होइन, अनि त्यो साडीको फेर हुन्छ नि, त्यो आमाहरूले साडीको फेर च्यातेर दुईपट्टि बाँडिदिनुहुन्थ्यो।
रिबन बनाउने।
म उफ्रिराखेको हुन्थेँ कि त्यो विराटनगर जेलमा त्यो ठुलो ठाउँ थियो, फुलहरू रोपेको थियो, सागसब्जीहरू लाउनु भएको थियो, आफ्नो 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 थियो क्या त्यहाँ, ग्रुप ग्रुपको त्यो तरकारी सागहरू रोप्नु भएको थियो, चुलाहरू आफ्नो आफ्नो थियो, आफ्नो आफ्नो ग्रुपको थियो। अनि म कहिले कहाँ कहिले कहाँ कुदिराखेको हुन्थेँ, कहिले जेलमा, त्यो जेलको एक ठाउँ चाहिँ त्यो कसैले नदेख्ने, त्यो जेलको पछाडि, त्यो चाहिँ त्यो ड्युटी बस्नेहरूले मात्रै देख्थ्यो, त्यहाँ गएर बसिरहेको थिएँ क्या म।
हजुर।
अनि त्यहाँ बस्थेँ, सोच्थेँ, अनि फेरि यस्तै त हो नि जिन्दगी के भने, अनि फेरि गयो, अनि कहिले गट्टी खेल्या छ, कहिले चुङ्गी खेल्या छ। म चाहिँ त्यस्तो थिएँ क्या।